राति पनि आयो भाइ, यहाँ बसेर हेर्दा हेर्दा है मनले मन खाएर कस्तो भएको थियो। हिजो जब यो पुरियो त्यहाँबाट चाहिँ ढुक्क भयो म। कस्तो धेरै उयो लागेछ, खुसी लागेको छ। हजुर हुन्छ भाइ,
भनेपछि यो तपाईँको चाहिँ
दिदी त भावुक हुनुभयो।
अन्त एकदमै खुसी लागेछ भाइ। ल है।
ए हुन्छ दिदी।
फिनिसिङ नै भइरहेको छ, सोलिङ गरिसकेको ठाउँ यो माटोहरू हटाउँदैछौँ।
हजुर हजुर
अब त्यसपछि हामी रड राख्छौँ सर, अनि सर्टिङ गर्छौँ।
हजुर
जस राम्रो बनाइदिनु भएको छ। अब आशा छ अब यस्तै बन्दै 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 माथिसम्म होइन गर्ने विचारै छ हाम्रो पनि। हिजो बिचरा हिजो हाम्रो श्रमदानको दिन होइन र पनि हिजो आइदिनु भयो भाइहरू होइन।
हजुर
लगभग तपाईँको 15-20 किलोको ढुङ्गा चाहिँ बगाइदिँदो रहेछ क्या यहाँदेखि। अस्ति हामीले त्यहाँनिर कतै प्लाइ लगाएर छेक्दाखेरि हुन्छ कि भनेर चेक गर्दाखेरि चाहिँ।
हजुर
हामीले दुःख मानेर पनि के गर्ने, यो प्रकृतिसँग कसै केही लाग्दैन नि, लाग्दैन सर।
के गर्ने लाग्दैन,
त्यो कारणले गर्दाखेरि हामी एकछिन दुःखी भए तापनि हामी फेरि जुटिहाल्यौँ।
जुटिहाल्यौँ हो नि। दर्शक महानुभावहरू, अहिले अब ढलाई यसरी सुरु भइसकेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो यहाँ दिदी हुनुहुन्छ यता, यो घरवाला दिदी जो यहाँ केही कुराहरू छलफल गर्दै हुनुहुन्छ यो कामको सन्दर्भमा। र यता मेयर साहबले निरन्तर निर्देशन दिइराख्नु भएको छ। यहाँ ढलाई सुरु भयो र यहाँ चाहिँ घरको फोहोर पानीहरू अथवा खानेपानीको पाइप कताबाट लाने त्यो पनि हामीले राख्नु पर्थ्यो कि भनेर उहाँले यो घरको दिदी हुनुहुन्छ, उहाँले सरसल्लाह गर्दै हुनुहुन्छ। यहाँ त्यो पनि एउटा वास्तवमा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ होइन। यो पछि घरलाई त्यो पनि समस्या हुनसक्छ, किनभने ड्रेन मतलब फोहोर पानीहरू घरबाट निस्किने पानी कता लाने भन्ने कुरा हो, त्यो समस्या पनि हुन्छ। सक्नुहुन्छ, म समाइदिनुपर्छ दिदी?
धन्यवाद।
दिदी यो कस्तो भयो अहिले तपाईँको घर अगाडि? हजुर
यो चाहिँ मेयर साहबले उहाँले भन्नु भएर यहाँनिर ड्रेन बनाइदिनु भएर जस अस्तिको पानीभन्दा त अहिले त राम्रो भयो नि हाम्रो।
हजुर
जस बुद्धि चाहिँ लगाउनु भयो क्या, जस राम्रो बनाइदिनु भएको छ। अब आशा छ अब यस्तै बन्दै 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 माथिसम्म होइन गर्ने विचारै छ हाम्रो पनि। हिजो बिचरा हिजो हाम्रो श्रमदानको दिन होइन र पनि हिजो आइदिनु भयो भाइहरू होइन, गरिदिनु भयो।
हजुर, राति 9 बजीसम्म काम गर्यो।
हजुर बत्ती बाली बाली काम गर्नुभयो उहाँहरूले।
तपाईँको त सबै यो घर होइन र?
हजुर
तपाईँको त त्यो चाहिँ झन्डै झन्डै ढलिसक्यो।
मेरो दाजुको त डोङ्गाको झरी गयो। ऊ कुकुरलाई हेर्नु नि त, प्लास्टिक टाँगेर हामी कुकुर छोड्दैछौँ। अघि बिहान प्लास्टिक टाँगे एकछिन टेम्पोरेरी अनि कुकुर छोड्यौँ। अब भरे बेलुका पनि त्यस्तै गर्नुपर्छ, नभए हुँदै हुँदैन। हुन्छ, धन्यवाद। हाम्रो मेयर साहबले हामीलाई सम्झिदिनु भयो, राम्रो गरिदिनु हुँदैछ होइन।
हजुर,
उहाँको कार्यलाई चाहिँ हामीले पनि साथ दिनुपर्छ होइन।
अहिले तपाईँको अलिकति त्यहाँ कुरा चाहिँ यो खानेपानीको पाइप र फोहोर पानी ल्याउने।
हजुर हिजो यहाँनिर यस्तो के अरे केराको दाम चाहिँ के के त हाल्नु त भयो, तर खै दुलो त आज देख्दिनँ फेरि हो। अनि भन्दाखेरि उहाँहरूले यो तल्लो अस्ति बिहिबारदेखि हाम्रो त छैन नि पानी, प्रेसर लानुभयो हाम्रो पनि अब त्यसरी नै लानु, माथिबाटै लानु भने त्यो पनि ठिकै हो।
हजुर हजुर,
के बिग्रिँदा ओर्दा हामीले यो उचालिराख्नु परेन होइन।
चलाउनु पऱ्यो नि त फेरि।
त्यो पनि राम्रो उ तल्लो घरले गऱ्यो, अब हाम्रो पालि होला यताबाट।
ए त्यो चाहिँ पानीको पाइप लाँदै गरेको अहिले
हजुर हाम्रो पानीको पाइप अस्ति बिहिबारदेखि नै हाम्रोमा त छैन नि पानी उतापट्टि गर्नु, अनि त्यही भएर अब हाम्रो पनि यहाँ बनाइदिनु हुन्छ होला, के के चाहिने हो अहिले।
हो, जहाँ जहाँको ड्रेनको काम सक्यो त्यो बनाउँदै बनाउँदै जाँदा भयो होइन।
हजुर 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 हुन्छ हवस्।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद। ल, खुसी हुनुहुन्छ उहाँ पनि। र यहाँनिर यो सबभन्दा तल्लो यो घर, उहाँले पानी यहाँबाट चाहिँ पानीको पाइप लाँदै हुनुहुन्छ। वास्तवमा अस्तिदेखि नै पानी चाहिँ घरमा छैन होइन दिदी? अस्तिदेखि नै पानी छैन होला हामीले गएको।
दुःख गर्दै थियौँ तर हिजो यहाँ ट्याङ्करबाट झारिदिनु भयो नि भाइ।
हजुर, ए ट्याङ्करबाट दिनुभयो। यो चाहिँ अहिले पाइप चाहिँ यसरी लाने हो पानी?
ए आयो त। हजुर यसरी लाने भनेर पहिले नि यस्तै थियो, अहिले नि अब यसरी नै माथि माथि नै उयो गर्ने, स्लेब बस्दाखेरि बिचबाट यसरी जान्छ भन्छ।
ए हजुर ए अब यो ड्रेन अगाडि बन्दा है कस्तो राम्रो, मैले चाहिँ राम्रो देखिरहेको छु होइन, कस्तो सफा पनि, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर अब धेरै खुसी लागेको छ नि। हामी त साह्रै धेरै वर्ष भयो, 25-26 वर्ष भयो यहाँको खोला कुथ्यो यहाँ होइन।
हजुर हजुर
अब चाहिँ यो ड्रेनले अलिक थाम्छ कि जस्तो लाग्दैछ, तर पनि त्यही पहिलेकै जस्तो मासतिर अलिक पानी तर्काएन ओरेन भने त ठुलै नै खोलै यहीँ बाटै बग्ने हो।
हजुर हजुर
तर अब यो ठुलोले अलिकति उयो गर्छ कि कभर गर्छ कि।
पहिलेको ड्रेनभन्दा त 3 गुणा ठुलो हो कि जस्तो देख्छु म।
अब यहाँ र अन्त त्यो तिमी निकै ठुलै हो नि त, अग्लो पनि हो ठुलो पनि होला।
हजुर, पहिलेको त यही त हो नि होइन यो?
हजुर हजुर, अग्लो त एउटै होला, तर यहाँ हेर्नु न सानो छ नि त यो, त्यही भएर ठुलो बनाउँदा अब राम्रो होला, त्यस्तो भोग्नु नपर्ला यहाँको बासिन्दाले।
हजुर हजुर, हो हो, पक्कै पनि
हजुर यसो छ।
हो एकदम। हामीले त अस्तिको दिन देख्यौँ, यहाँ त खोलै बग्दो रहेछ है।
अब यो हजुरहरूले त अस्तिको दिन देख्नुभयो, आमामा हामी त बगेको धेरै भयो, कति पहिलेदेखि हाम्रो त कागजहरू त कति यहाँ टोलवासी गएको त कति भयो भयो नगरपालिका भएको त के अरे तारा सुब्बा मन्जु भण्डारीदेखिको पालो हो, तिलक राई हुँदै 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 बल्ल अहिले चाहिँ कता कताबाट जे होस् मेयरले देखिदिनु भयो होइन, सबैले उयो गरिदिनु भयो, धेरै जनताहरू खट्नु भएको छ, टाढा टाढाबाट आउनु भएको छ।
तपाईँहरू त सधैँ बग्नु मेयर हर्क साम्पाङज्यूले गर्नुभयो। यो त रोडभन्दा पनि मुख्य समस्या ड्रेनको थिएछ होइन, पानी बगेर जानको लागि।
ड्रेन हजुर सबै भाइ, अनि त्यो खोला आउँछ नि यहाँ हो, माथि पानी पऱ्यो भने यहाँ पानी छैन भने नि खोला त यो बाटो बाटो नि, यो ड्रेन थाम्दैन, अनि सबै बाटो बाटो उयो घरतिर सबै पस्ने।
हजुर, पानी आउनु। हजुर हजुर
मेरो त अस्ति 16 गते अब यो पुसमै क्लियर गर्नु भनेको थियो नि त हामीलाई, पुसमा क्लियर गरेको 16 गते त यहाँबाट छिरेर त्योभित्र ऊ बरन्डा हुँदै हुँदै सबै भत्काइसकेको थियो नि त सबै नि, यो बाटो त खोला अनि पल्लो घरतिर त्यो गेटतिरबाट सबै पसेर लेदो लेदो अनि बिहानभरि धुँदा धुँदा त्यस्तो भएको थियो।
हजुर। ए, किनभने वालहरू भत्काइसक्नु भएको थियो र। हजुर। ए,
अस्ति 16 गते रातभरि आयो।
अब यो ड्रेन बनेपछि तपाईँलाई वाल बनाउनुमा पनि अब होइन लगाउन पनि सहज भयो, अब लगाउन पाइयो होइन,
हजुर सजिलो भयो, हजुर हजुर सजिलो, हजुर हजुर धेरै सजिलो भयो नि।
र पानी पनि अब त्यसरी घरभित्र नछिर्ला।
त्यस्तो नहोस् अब, यत्रो गरेको छ बिचरा जनताले दुःख गरिदिनु भएको छ होइन, अब त्यस्तो उयो नहोस्, हामीले भोग्नु नपरोस्।
हो,
हजुर हजुर त्यही नै एकदमै आशा।
हाम्रो पनि यही कामना छ।
हजुर पानी नआइदोस्, प्रकृतिको then हो होइन, अब के गर्नु, आइहाल्छ है, हामीले रोकेर रोकिन्न।
हो, यो काम भरिँदैन, काम भइगयो।
अस्ति पनि अब कस्तो खुसी लागेको थियो, यति धेरै काम भयो हाम्रो होइन। अब त अर्कोपल्ट मेरो माथि फेरि काइला जेठाजुको घर छ कि यही साइडमा, अनि यता खाली जग्गा मेरो जेठाजुहरूकै हो, त्यो चाहिँ अब पश्चिम साइड चाहिँ हामी के अरे पूर्व साइड चाहिँ ड्रेन उयो बनाइसक्यो, वाल बनाइसक्यो, किनकि ड्रेन बनिँदैन यताको लागि त हामीले त अहिले वालको लागि त यो ड्रेन उयो ड्रेनै पर्खिनु पऱ्यो नि त, त्यही भएर त्यतिकै छ। अनि त्यहाँ पुग्छ होला, आज चाहिँ पुग्छ होला कत्रो आशा थियो, एकैछिनमा सुवा बनाइदियो, तर कति छोटो पानी आयो, धेरै आएको भए त जान्थ्यो। राति पनि आयो भाइ, यहाँ बसेर हेर्दा हेर्दा है मनले मन खाएर कस्तो भएको थियो। हिजो जब यो पुरियो त्यहाँबाट चाहिँ ढुक्क भयो म, कस्तो धेरै उयो लागेछ, खुसी लागेको छ। हजुर हुन्छ भाइ, हजुर यही हो, अन्त एकदमै खुसी लागेछ भाइ।
भनेपछि यो तपाईँको चाहिँ घरै यहीँ हो? दिदी त भावुक हुनुभयो।
ल
ए हुन्छ दिदी, हस् हस्, एकदमै। ल हेर्नुहोस् लक्ष्मणहरू हाम्रो दिदीको नाम पनि भनिदिनुहोस् न।
नन्दकला गुरुङ।
नन्दकला गुरुङ।
हजुर।
हुन्छ दिदी, हस्। ल हाम्रो दिदी पनि निकै वास्तव यो खुसी ल हेर्नुहोस् न, दिदीको हामीसँग कुरा गर्दा गर्दै दिदीको त आँसु आयो होइन, किनभने कति पीडा उहाँहरूले भोगेर बस्नुभएको थियो। उहाँले भन्नुभयो नि हामीले अगाडिका मेयरहरूलाई पनि हामीले धेरै धायौँ, नगरपालिकामा धेरै भन्यौँ, तर हाम्रो सुनवाई भएन। अहिले हर्क साम्पाङको पालामा चाहिँ अझै पनि होइन बजेटको यदि हामीले नगरले योजनामा पारेर यो काम गराउने हो भने त यो आर्थिक वर्षमा सकिँदै कामै हुँदैन थियो, किनभने बजेटै थिएन। तर मेयर हर्क साम्पाङज्यूले जसरी हुन्छ जनतालाई जुटाएर नगरको केही बजेट तानतुन गरेर राखेर होइन, अब त्यो बजेट कसरी म्यानेज हुन्छ त्यो उहाँले जिम्मेवारी लिनुभएको छ। म गर्छु, म बेहोर्छु, नगरले बेहोर्छ भनेर भन्नुभएको छ, त्यो जिम्मा लिनुभएको छ र जनता त्यसैले आशावादी हुनुहुन्थ्यो र आशा गरे अनुसारको परिणाम काम पनि भयो र परिणाम पनि देखिएको छ। दर्शक महानुभावहरू, यदि उहाँले यो आँट नगर्नु भएको भए योचोटि त होइन स्थानीय जनताले आफ्नो वाल भत्काइसकेको थियो ड्रेन बन्छ भनेर, तर ड्रेन बन्ने चाहिँ बजेट थिएन, योजनामा थिएन होइन। वडा अध्यक्षले पनि अब कुनै उपाय छैन भनेर जनताले भनिसकेको अवस्थामा अन्तत मेयर हर्क साम्पाङज्यूले जसरी पनि गर्ने भनेर जब सुरुमा चाहिँ माथि यो खानेपानी व्यवस्थापन बोर्डको जग्गा अगाडि जुन ड्रेन बन्यो त्यस पछाडि स्थानीयवासी पनि एकदमै आशावादी हुनुहुन्थ्यो। तर त्यहाँ पनि अलिकति सुरुमा चाहिँ वडाध्यक्ष र मेयरको एक खालको विवाद जस्तो पनि देखियो। वडाध्यक्षज्यूले यसरी हुँदैन काम गर्न होइन, यो भनेर समन्वय भएन भनेर उहाँले जुन आपत्ति जनाउनु भएको थियो त्यहाँ विवाद भयो। तर उहाँले खानेपानी बोर्डको मात्रै क्षेत्रलाई चाहिँ म बनाउँछु भनेर भन्नुभयो र त्यो काम देखेपछि स्थानीयवासीहरू पनि एकदमै प्रभावित हुनुभयो र उहाँले चाहिँ उहाँहरूले मागै गर्नुभयो। अन्तत वडा अध्यक्षज्यू, वडा कार्यालयले पनि श्रमदानबाटै बनाउनुहुन्छ भने ओके छ भनेर भनिसके पछाडि काम अगाडि बढ्यो दर्शक महानुभावहरू यसरी। र अहिले हेर्नुहोस् त स्थानीयवासीहरू कति खुसी हुनुहुन्छ होइन। अहिले उहाँ दिदीको त आँसु पनि आयो, एकदमै त्यो भावुकपन, किनभने काम आफ्नो वर्षौँदेखिको समस्या चाहिँ यसरी समाधान भएको देखेर उहाँ चाहिँ अत्यन्तै भावुक हुनुभयो दर्शक महानुभावहरू। र विभिन्न वडाबाट आउनुभएको छ श्रमदाताहरू है त। हाम्रो त्रिलोचनजी वडा नम्बर 17बाट हुनुहुन्छ होइन। आज अब काम आज पनि सुरु भयो।
हजुर, अहिले काम सुरु भइसकेछ। हजुर सर, तपाईँको अब काम सुरु भइरहेछ। अहिले अब अलिकति वेदर हेर्दा चाहिँ 11 बजेदेखिको हल्का हल्का पानी पर्ने देखिँदैछ। त्यसको लागि केही प्लास्टिक पनि ल्याउनु भनेर भनिसकेको छौँ।
ए हजुर,
यो फेरि यो पानी आइसकेपछि तपाईँको यस्तो खतरा आउँछ, यो मेरो घर छेउको ठकुरी खोला जत्तिकै आउँछ क्या यो।
हो, हुन चाहिँ यो ड्रेन हो तर खोला आउँदो रहेछ।
अन्त हिसाबले अब ड्रेन हो, खोलाभन्दा कम छैन तपाईँको। यो फेरि छरिएर जाने ठाउँ नभएर डोलिएपछि चाहिँ तपाईँको त्यो लगभग तपाईँको 15-20 किलोको ढुङ्गा चाहिँ बगाइदिँदो रहेछ क्या यहाँदेखि। अस्ति हामीले त्यहाँनिर कतै प्लाइ लगाएर छेक्दाखेरि हुन्छ कि भनेर चेक गर्दाखेरि चाहिँ त्यो पानीको करेन्ट एकदम स्पिड छ क्या तपाईँको, थाम्नै नसक्ने।
हजुर हजुर,
अनि अब यो आज चाहिँ यो मुनिको पिसिसी ढलाइ सकेपछि अब सेटिङ गरेर अर्को काम गर्ने भन्ने कुरो छ होइन।
हजुर हजुर,
श्रमदाताहरू पनि पानी पर्छ कि जस्तो भने अलिक अरू बेला भन्दा आज हल्का थोरै मात्रामा कमै पनि छ होइन, तर काम चाहिँ भइ नै रहेछ भनौँ न।
हजुर। तर थोरैमा काम पनि मेलो सर्दो रहेछ भने जस्तो नि, हिजो जति सङ्ख्यामा हुनुहुन्थ्यो त्यसले त निकै काम गरे हो नि।
हजुर हजुर, थोरै हजुर। हिजोको चाहिँ नयाँ बनाएर उहाँहरूले तलको सेटिङ निकालेर सफा गरेर माथिसम्म मिलाएर यो मुनि छेउछेउको वालमा तपाईँको होइन तपाईँको गरिसकेर त्यसको ढलाइ चाहिँ आज गर्दैछौँ मुनि होइन।
हजुर हजुर हजुर, हो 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 हो,
अनि अब आधी काम चाहिँ यता बाँकी छ।
हजुर
अब यो काम चाहिँ अब जस यहाँको हाम्रो टिएलओ भनौँ न, यहाँको नारायणपथका हाम्रो होइन अभिभावकहरूले पनि सकेसम्म उहाँहरूले अब भनौँ न फिजिकल रूपमा नगरे पनि होइन आर्थिक रूपमा उहाँहरूले घरि खाजा के यस्तो व्यवस्था गरिदिइराख्नु भएको छ।
हजुर। खाजा पानीहरू खाना हिजो खानै खुवाउनु भयो
हजुर हजुर हजुर, आज पनि एकजना हाम्रो हजुर उहाँले पनि अघि सहयोग गर्दै गरेको 1 लाख रुपियाँ खानाको लागि दिँदै गरेको थिएँ।
यहाँ आशा दिदी परिवारले। हजुर, 1 लाख रुपियाँ दिनुभयो आज खानाको लागि।
अनि यहाँनिर तपाईँको चिसोहरू पनि राखिदिइराख्नु भएको छ होइन।
हजुर,
अब आइसहरू लिएर पानीमा भिजाइदिइराख्नु भएको छ। नारायणपथको हाम्रो जति पनि अभिभावकहरू उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ होइन।
एकदम एकदम एकदमै पोजिटिभली होइन, यसरी नै आफ्नो ठाउँमा भइरहेको कामलाई साथ सहयोग स्थानीयले गर्ने हो भने होइन तीव्र गतिमा काम हुँदो रहेछ नि।
हजुर हजुर, एकदम हृदयदेखि। हजुर हजुर हजुर, किनभने अब कसैको ठाउँमा गएर मैले विकासको काम गर्छु भन्दाखेरि पनि चाहिँ तपाईँलाई अब अगाइरहेको मान्छेलाई खा भने जस्तो भयो क्या। उहाँ भोकाएको छ, तपाईँहरूले गरिदिनुहोस् भनेर आएर जस्तो हाम्रो अहिले श्रमको अभियानमा भनौँ न, अब हाम्रो अहिले नगरको नगरपिता होइन र हाम्रो श्रम पितै भनौँ नेपालको होइन, श्रम पिता हुनुहुन्छ, उहाँलाई आएर भन्नुभयो भने त्यो ठाउँमा आवश्यक छ भने उहाँहरूले ल यो ठाउँमा गर्नुहोस् त्यहाँको मान्छेले भन्दाखेरि उहाँले आह्वान गर्दाखेरि नहुने नबन्ने कुरै छैन त्यहाँनिर।
कुरै छैन पक्कै पनि, एकदमै हुन्छ।
हजुर हजुर हजुर, हस् धन्यवाद।
त्रिलोचनजी धेरै धेरै धन्यवाद। उहाँ धरान 17 पकलाइन अथवा ठकुरी खोला छेउबाट आउनुभएको। र दर्शक महानुभावहरू यता यसरी सेटिङको काठ लगाउने काम फेरि सुरु भइसकेको छ। दर्शक महानुभावहरू यता मासतिर यो अस्ति जुन हामीले यहाँनिर चाहिँ सोलिङ गरिसकेको थियो र त्यो पुरिएको ठाउँलाई फेरि यहाँ सबै श्रमदाताहरू मिलेर सरसफाइ गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो रेडी अवस्थामा नै छँदैछ यो होइन, यो छत। र यहाँ हाम्रो लुङ्गा सर, यता हामीले के गर्दैछौँ अहिले यहाँ?
हजुर, यहाँ त अलिअलि यो फिनिसिङ नै भइरहेछ, सोलिङ गरिसकेको ठाउँको यो माटोहरू हटाउँदैछौँ।
हजुर हजुर
अब त्यसपछि हामी रड राख्छौँ सर, अनि सर्टिङ गर्छौँ।
हजुर। ए यो जस्तो यसलाई के पानीले पखाल्नुपर्छ कि यत्तिकै हुन्छ यो?
होइन, यो मुनिको भागहरू केही पानीले पनि पखाल्छौँ, यो सफा गरिसकेर त्यसो गर्छौँ।
हजुर हजुर। ए अब आज फेरि 11 बजे पछाडि अलिअलि पानीको सम्भावना छ भनिएको छ, अब के गर्ने हो?
भनेपछि 9 बज्यो, लगभग 2 घन्टामा त्यो सेट भइसक्छ त्यहाँ।
हजुर, ए तलको फेरि, ए हजुर,
अनि हामी वाल चाहिँ ढलाइ गर्छौँ, वाल ढलाइ गर्छौँ सर। आज
वाल चाहिँ सक्ने आज
पिसिसी गर्दैनौँ, आरसिसी गर्छौँ सर आज।
आरसिसी गर्ने हो।
हजुर।
ओके ल हुन्छ। अहिले यहाँ चाहिँ यही सरसफाइ भइरहेको छ दर्शक महानुभावहरू। र पक्कै पनि हजुर नमस्ते। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम श्याम साई ठकुरी, म धरान 11बाट।
हजुर, कहाँबाट आउनुहुन्छ ल भनिदिनुहोस्। धरान 11बाट। नियमित श्रमदाता हुनुहुन्छ उहाँ होइन।
नियमित भन्नाले पनि अब कहिले कहिले भ्याएको बेलामा आउँछु।
अरू बेला चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो आफ्नै अब है, अब
केही पेसा व्यवसाय छ।
पेसा व्यवसाय भन्दा पनि अब घरै बस्ने काम हुन्छ, त्यस्तो होइन।
ठिक छ दाइ, होइन? तर जे होस् श्रमदानले तपाईँ हामीलाई चिनजान गरायो होइन, विकासको काम त छँदै नै छ होइन, यो तपाईँ हामीलाई निकटता बनायो, आत्मीयता बढायो होइन, 10 नम्बर नारायणपथवासीहरूसँग चिनजान गरायो यहाँ।
हजुर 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 हो
यो श्रमदानको एउटा यो हो नि त है फाइदा अथवा भनौँ न पोजिटिभ कुरा क्या
हजुर। अब यसले चाहिँ एउटा न जाति छुट्याएको छ यहाँ, न त धर्म, न राजनीति होइन, न पार्टी, न दल, केही पनि छैन।
हो। पार्टी
सबै एक भएका छन् होइन, एक मन भएर अब काम गरेका छन्।
हो, एकता नै बल हो भन्ने देखायो।
हजुर, एकता नै बल हो भन्ने कुरा देखाएको छ।
तर त्यो यो र यो शक्ति भनेको जनता हुन् भन्ने कुरो पनि प्रमाणित भयो होइन।
हो हो, डेफिनेटली।
त्यो राजनीतिक भाषामा भन्छ नि, सार्वभौम सत्ता जनतामा निहित छ भनेर भन्छ।
हजुर छ, त्यो चाहिँ अब नारा मात्रै भयो, तर यो चाहिँ अहिले अब प्रत्यक्ष रूपमा अब यो चाहिँ गरेर देखाइएको छ।
देखाइएको छ पक्कै पनि होइन, यो खुसीको कुरा आयो एकदमै।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, धेरै धन्यवाद नवीन सर। ल अब यहाँ नवीन चाहिँ, ल नमस्कार। ओहो, अलिकति आउनु सर यता है, तपाईँसँग कुरा गर्न नपाएको निकै दिन भएको थियो, किनभने तपाईँ काममै व्यस्तको व्यस्त होइन।
एकदमै हजुर हजुर
अब अस्ति अब त्यो तपाईँ यहाँ भेलमा त्यो दृश्य हेर्दाखेरि म त भिडियो खिच्न पनि कसो कसो लाग्यो र पनि भिडियो खिच्नुपर्ने स्थिति क्या।
हजुर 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 हजुर
अब हाम्रो त पेसा अब कामै यही हो, तर त्यो पीडालाई पनि बिर्साउने गरी हामीले फेरि काम गऱ्यौँ हो होइन।
हो एकदम हजुर हजुर।
स्थानीयहरूको अघि कस्तो भावुक पनि हुनुभयो, के भन्नुहुन्छ त्यो दिनको घटना अनि हिजो र आजको काम?
अब यसमा चाहिँ म के भन्छु भने हामीले यो काम गर्दा गर्दै
हजुर
बिचमा यसरी अब प्राकृतिक प्रकोप भनौँ न, पानी आइदियो।
हजुर
पानी आएपछि जति पनि हामीले गरिरहेको चाहिँ हाम्रो ढलानहरू थियो त्यो चाहिँ अब कति चाहिँ अब बगाएर लगिदियो होइन। अब यो यसरी हामीलाई थाहा हुने भएदेखि होइन, हामी त्यसो के अरे थाहा भइदिएको भए हामी किन गर्थ्यौँ र त्यो।
हजुर
तर के गर्ने, प्राकृतिक प्रकोप होइन, कसलाई थाहा हुन्छ र होइन सर।
प्रकोप हो,
त्यो कारणले गर्दाखेरि हामी गरिरहेको थियौँ, बिचैमा आएर चाहिँ होइन बेलुकी पख चाहिँ अब आएर हामीले गरेको कामहरू चाहिँ अब थोर बहुत क्षति गरिदियो सर, क्षति गरिदियो।
हजुर हो। तर त्यस्तो धेरै पनि बिगारेको त होइन।
अब यति धेरै बिगारेको होइन, त्यति धेरै बिगारेको होइन, तर के भयो भने यति धेरै श्रमदाताहरूले गरेको दुःख मेहनत बगाएको पसिना त्यो चाहिँ थोरै नै भए पनि के नरमाइलो लाग्दो रहेछ, चित्त दुख्दो रहेछ सर, एकदमै चित्त दुख्दो रहेछ।
हजुर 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 हो हो हजुर
यहाँको स्थानीय वासीहरू कति त रुँदै पनि हुनुहुन्थ्यो बिचरा है।
हजुर हो नि हो नि
धेरै त क्षति भएको होइन, क्षति त धेरै भएको होइन, तर पनि हेर्दाखेरि चाहिँ अब त्यो दिनको मेहनत होइन, अनि त्यो दिनको त्यो यहाँ बगेको बाढी देख्दा चाहिँ ठुलै नै क्षति भयो जस्तो लागेको थियो।
मेहनत हो हो
तर बाई the way त्यो त्यति धेरै क्षति हुन पुगेन होइन। तर त्यसले कस्तो भयो भने हामी श्रमदाताहरूको होइन गरेको दुःख पसिना होइन, बगाएको पसिनालाई चाहिँ कस्तो एकदम पीडा दियो क्या सर, त्यो पीडा दियो होइन।
हो एकदम हो
सबैको मनमा चाहिँ दुःख लाग्यो, सबैलाई दुःख लाग्यो।
हो नि हो
अब के गर्ने, तर पनि होइन हामीले दुःख मानेर पनि के गर्ने, यो प्रकृतिसँग कसैको केही लाग्दैन नि, लाग्दैन सर।
के गर्ने हो, लाग्दैन।
त्यो कारणले गर्दाखेरि हामी एकछिन दुःख भए दुःखी भए तापनि हामी फेरि जुटिहाल्यौँ।
जुटिहाल्यौँ हो नि
पानी रहने साथ फेरि त्यसलाई क्लियर गरेर अब हिजो अलिक ढलान गरियो, आज त पुरै अब ढलान भइ नै रहेको छ होइन, काम धमाधम भइरहेछ।
हजुर हो पक्कै पनि
त्यसलाई हामी अब लगभग अब चाहिँ त्यो मौसम हेरेर पनि हामीले चाहिँ यो काम गर्ने त्यो चाहिँ एउटा चाहिँ हामीलाई लेसन चाहिँ भएको छ सर।
हजुर काम गर्छौँ हो, लेसन भयो त्यो, पक्कै पनि होइन। र हामी ओ ल यस्तो भयो अब के गर्ने कसो गर्ने भनेर हामी हताश भएनौँ, भइराखेनौँ होइन।
हजुर हजुर
र त्यो एकछिन निराशा भए पनि फेरि आशामा परिणत गरेर हामी सबै जुटिहाल्यौँ है।
हजुर, पक्कै पनि सर, पक्कै पनि, हो हो हो, पक्कै पनि।
हो त्यो उत्साह चाहिँ एकदम, त्यो ऊर्जा चाहिँ गजब थियो क्या त्यो।
किनभने हामी भनेको श्रमदाता हो, देश विकासको लागि हामी लडिरहेछौँ, हामीले यसरी श्रम गरिरहेछौँ देश विकासको लागि होइन।
हजुर
त्यो हामीले गरेको मेहनत पसिना चाहिँ क्षणभरमा त्यही क्षति गरिदियो भनेर हामी निराशा हुने पनि त भएन नि त सर होइन।
भएन पक्कै पनि
त्यो त हाम्रो लागि चाहिँ एउटा चाहिँ लेसन हो त्यो भनेको होइन।
हो हो
त्योबाट पनि हामीले सिक्नुपर्ने हुन्छ नि त होइन, धेरै कुराहरू सिकिन्छ। र त्यसलाई चाहिँ हामीले होइन एकैछिन हामीले त्यसलाई चाहिँ अझै ऊर्जामा होइन बदलेर अझै होइन ऊर्जाशील भएर हामी सबै श्रमदाताहरू एक भएर लाग्यौँ, अहिले लागिरहेछौँ।
हो
त्यो निरन्तर छ, त्यो त निरन्तर जबसम्म होइन देशको विकास जबसम्म हुँदैन नि होइन कम्प्लिटली होइन, हामी जनताले नेपाली जनताले जबसम्म चाहिँ सुखको अनुभूति गर्न पाउँदैन नि तबसम्म हामी त लडि नै राख्छौँ सर, लडिराख्छौँ एकदमै सर।
र यो ऊर्जा निरन्तर जारी रहन्छ। हजुर लडिने रहने पक्कै पनि। हस्, धन्यवाद नवीन सर।
हस्, thank sir.
एकदमै ल उहाँ युवा जोस, युवा नवीन राई हुनुहुन्छ र उहाँले भन्नुभयो जस्तै हामी निरन्तर लागि नै रहन्छौँ।
र यहाँ तल यो जुन बुनाइसकेको यो रड बुनिसकेकोलाई अब यहाँ पानी पनि जोड्ने काम पनि हुँदैछ दर्शक महानुभावहरू। तल नाचगान चलिरहेको छ, गीत सङ्गीत भइरहेको छ। र यहाँ अब यो जुन अस्ति बुनेको रड अथवा छड भनौँ, यसलाई फेरि यहाँ ढलाइको लागि यहाँ सोलिङ भइसकेको छ, त्यो माथि राख्ने तयारी श्रमदाताहरूलाई हेर्नुहोस्, एकदम जुटेर सबै जुटेर काम गर्दाखेरि जस्तो सुकै कठिन, जस्तो सुकै बाधा अवरोध पनि पन्साउन सहज हुन्छ। एकता नै बल हो, एकता नै शक्ति हो भन्ने हाम्रो जुन भनाइ छ त्यो चाहिँ हामीले यसरी धरानमा प्रमाणित गरिरहेको छौँ, धरानले देखाइरहेको छ दर्शक महानुभावहरू। एकता नै शक्ति हो र शक्ति भनेकै जनता हुन्। राजनीतिक भाषामा अझ भन्ने हो भने चाहिँ एकता अथवा शक्तिको स्रोत होइन, सर्वम सत्ता जनता भनेर जुन हामी भन्छौँ त्यो हामीले धरानमा देखाइरहेको छौँ, देखिरहेको छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, मेयरज्यू यहीँ हुनुहुन्छ निरन्तर। ए नमस्कार, मर्निङ मामा,